समयमा चाहिँ पुरै यो जङ्गलतिर चाहिँ बाघ भेटिन्थ्यो क्या। अनुहार सनुहार पनि बिहानै धोएको कस्तो। Hi everyone, welcome or welcome back to my YouTube channel. आऊ यहाँ welcome गर्नुपर्छ हाम्रो युट्युब फ्यामिलीलाई। Hi everyone, welcome or welcome back to my YouTube channel. हो हजुरहरू सबैजना यता अर्को नि कराउँदैछ, एकछिन पखन म यहाँ बोल्दैछु। हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि हेर्नुहोस् न साथीहरू, गाउँमा पानी परेको परे परेको परे परेको परे, लाइन पनि छैन, यस्तो बिजोग भइरहेछ। अन्त आज चाहिँ हल्का घाम लागिरहेछ। हिजो अस्ति 2-3 दिन चाहिँ लाइन पनि थिएन, ब्याट्री पनि थिएन, त्यसले गर्दाखेरि झन् भिडियो खिच्ने त कुरै छैन, अपलोड गर्न पनि केही पाएन नेट नचलेको कारण। ओइ तिमीहरू किन भित्र, म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ आउनुपर्छ। त्यस्तै छ साथी भाइहरू, केही छैन, अब यस्तो भइरहेको छ। प्रकृतिदेखि हामी जित्न सक्दैनौँ, पानी सानी पर्नेदेखि पुरै बाटोघाटो सब बिग्रिरहेछ हाम्रोतिर, लाइनहरू पनि त्यस्तै छ। यिनीहरू चाहिँ नि, तिमीहरू चाहिँ नि, तिमीहरू चाहिँ नि। अनि यहाँनिर हेर्नुहोस् साथीहरू, हाम्रो अर्ग्यानिक चिज ल साथीहरू, अर्ग्यानिक चिज यो चाहिँ पुरै बोटमै लडेर यस्तो मजाले पाकिएर लडेको यसरी हाँगासँगै। आमामामा, हाम्रो आजभोलिको हाम्रो खाजा यस्तो मिठो छ, पुरै गलक्कै गलेको छ। यो चाहिँ हिजो मात्रै हाम्रो पापाले ल्याउनु भएको तल बारीबाट। यसरी यहाँको एकदमै राम्रो मिठो चाहिँ यसरी निकालेर साथीहरू हेर्नुहोस्, यस्तो मजाले गलक्कै गलेको छ। यसलाई अब खाइदिनु पर्ने हुन्छ। साथी बनाना खामै आमिष भाँडो ल्यान्छु ल, रेडी ल जाउँ ल। ओके, हामी चाहिँ अब खुर्सानी टिप्न हिँडेकै साथी, खुर्सानी टिप्न। हाम्रो यता फुलहरू यस्तो मस्त फुलिरहेछन्, कुरै नगरौँ कुरै नगरौँ। तिमीहरूले खाने कुरा होइन क्या, खाने कुरा होइन यो। बनाना नखाने नानी, ल जाउँ। ल हामी चाहिँ खुर्सानी टिप्न हिँडेको। आजबाट चाहिँ मजाले घाम मस्त लागेको छ। हिजोसम्म पानी यस्तो साह्रो परेको थियो भने आज चाहिँ मस्त घाम लाग्छ। हामी पनि खुर्सानी बोट बोटमा फलेर रातै भइरहेछ। अस्तिबाट टिप्ने भनेको पानीले टिप्न दिएन। आज चाहिँ हामी खुर्सानी टिप्न हिँडेको। म र नानी कता कता जानुपर्ने रे। ल हिँड, अगाडि हिँड। ल अप्सिसी हेर्नुहोस् है साथीहरू, हाम्रोतिर त यस्तो नि पाउँछ, यहाँ बाटैमा छ हामी हिँड्ने बाटोमै। हामी चाहिँ खुर्सानी टिप्न हिँडेको। अम्बक पनि टिप्नुपर्छ, अमला पनि टिप्नुपर्छ। ल ल फेरि यता माथितिर चाहिँ पानी पर्ला पर्ला जस्तो भइराखेको रहेछ। पानी चाहिँ नपर्दिए हुन्थ्यो, अब चाहिँ लाइन पनि जान्छ। अनि यहाँनिर चाहिँ इस्कुसहरू चाहिँ मस्त फल्नै लाग्छन् है। अँ दिदीहरूको नि, के हाम्रो त होइन नि, दिदीहरूको नि, दिदीहरूको। हामी चाहिँ अब हाम्रो यहाँ माथि घर, अब हामी चाहिँ यसरी अप्सिसी अप्सिसी यहाँ पनि हाम्रो बाटैमा लटरम्मै अमलाहरू फलिरहेछ मस्त। हाम्रो अम्बक त्यहाँ छ, पुरै हावा पानीले चाहिँ जुनेलोहरू चाहिँ सबै ढालिदिइसकेको छ, केही छैन। अब म चाहिँ मेरो बनाना खान्छु, नानी चाहिँ नखाने रे। ल यो भाँडो बोक नानी। अप्सिसी अप्सिसी अम्बक, म चाहिँ बनाना खान्छु। अप्सिसी मलाई चाहिँ फेरि यो बनाना गलक्कै नगलेको चाहिँ मन पर्दैन, गलक्कै गलेको चाहिँ यस्तो मनपर्छ। अप्सिसी एउटा कागे रहेछ यहाँ सानो, ए यो यहाँनिर रहेछ क्या, ए माथिको चाहिँ सानो चाहिँ। गुब्ले कागे साथी कागे। म 3 दिन छु नि कागेलाई त फेरि टाढैबाट। कागेको फ्यान हो क्या म, यति धेरै खान्थेँ म पहिला खोजी खोजी। लुङ्गीले लडिन्छ कि क्या हो। हामी चाहिँ खुर्सानीको खोजीमा यहाँ माथि अम्बक पनि छ, अम्बा। यिनीहरू त होइन, जुनेलै हो।
पानी परी 2-3 दिनको पानी परिसकेपछिको घाम, यस्तो मजाको घाम लागेको छ, आनन्द लाउने गरी।
गाछमा बसेको।
ल अब हामी चाहिँ यहाँ बारीमा आइपुगेका छौँ। अब कागे सागे अम्बा सम्बा, यहाँ अम्बा पनि देखिरहेको छौँ। अम्बा सम्बा के के छ सब लगेर जाने हो। ओइ फर्सी अप्सिसी अप्सिसी कहाँ त्यहाँ नि छ अप्सिसी। हेर्नुहोस् है साथी, फर्सी यहाँ पनि फर्सी, आमामामा यहाँ पनि फर्सी। ल अम्बक अप्सिसी अलिक काँचो काँचै टिप्नुपर्छ। ल यो नि भर्खरै टिपेको, कस्तो मजाको रहेछ, बिग्रेको त छैन नि। ल हाम्रो अम्बकहरू पनि पानीले कता खै अप्सिसी कसरी टिप्ने? माथिबाट चढ्ने यता नि हुनसक्छ। खाऊ न त्यो कागे जा त। ए यता रहेछ, यति नै पुग्छ होला, हामी त माथि चढ्नु पर्दैन होला हौ। ल है हामी चाहिँ यस्तो अलिकति काँचो काँचो खाँदाखेरि नै मिठो हुन्छ क्या। यहाँनिर चराले नि खाएको रहेछ। मलाई अलिक पाकेको भन्दा पनि यस्तै काँचो मनपर्छ। ल भाँडो भाँडो थप्प भाँडो। अमला चाहिँ टिप्न सकिँदैन कि क्या हो? दिनमा एउटा चाहिँ अमला खानुपर्छ जस्तो लागेको थियो। ल पुग्यो पनि होला हौ अम्बक है, हुन्छ। ल कागे पनि हेर्दै जानुपर्छ अब। ल जाउँ। हामी माथि चाहिँ चढिनौँ साथीभाइहरू, हामी यहाँ तलबाटै, तलकोले नै हामीलाई यहाँ मुनि मुनिकोले नै पुग्यो, खाइदिने हो। ल खाइदिउँ न त कागे। ल जाउँ। पापा रामसेल बाहिर मेरीसँग खुर्सानी
काको बुम काला ल्याम्मे हुम काला नाम काला
रोड हेर्दा अब होला नि, ल माथि हेर्दा।
खुर्सानी दाबो कोही जस्तो हो। मलाई सबै जुटो क्यान्ने रहेछ।
ए सबै पाकेको टिपेर रहेछ नि मान्छेले, के गर्नु, बाटोमा पर्यो, जसले भेट्छ उसले टिप्छ। ल है साथीभाइहरू, हाम्रो अमला यो चाहिँ बाटैमा छ। यति धेरै छ कि खाएर खाइ नसक्नुको। अन्त यहाँ यति भयो भने उता हाम्रो उतातिर पनि छ पुरै बारीतिर। अमला चाहिँ कति धेरै हुने के, टिप्न सकिन्छ के? अलिकति झारेर लगेर घरमा एउटा एउटा खानुपर्छ के दिनदिनै। स्वास्थ्यको लागि पनि एकदमै राम्रो हो अमला चाहिँ। तर घर नजिकको तीर्थ हेला भने जस्तै हामी चाहिँ हाम्रो अमलालाई यति हेला गरिरहेछौँ होइन। यही बाटैमा हाम्रो घर जाने बाटो, अनि यहीँनिर हाम्रो अमला। हामी चाहिँ यति हेला गरिरहेछौँ कि यसलाई खाएको पनि छैन। म अस्ति न म र नानीले माथिको लिएर खाएको, यहाँको त खाएकै छैन। ल ल्याऊ टक्क यसलाई पनि भाँडोमा हालेर यसरी खुर्सानी टिप्न आएको हामी। खुर्सानी भन्दा यहाँ बढी अमला र अम्बा हुने भयो। कति राम्रो राम्रो के, कति राम्रो राम्रो। पुग्छ होला नि, तर हेर न कस्तो राम्रो के। म त यहीँनिर कति राम्रो राम्रो। कति टिप्यो, अलिकति टिपौँ न। ल फेरि तान न। ल है साथीहरू, म टिप्छु ल, तिमी यसरी तान है। अमला टिपौँ, अमला अमला एकछिन है, एकछिन अलिकति टिपेर लैजाऊँ न। ल भयो, छोड। अहिलेलाई चाहिँ यतिले नै पुग्यो। ल ल साथीहरू, यो एउटा अमला चाहिँ खाइदिइहालौँ। ल साथीहरू, हाम्रो खुर्सानी चाहिँ यस्तो मस्त फलेछ, रातै टिप्न भ्याएको थिएन। अब चाहिँ हामी खुर्सानी टिप्न सुरु गर्छौँ है त।
यसरी टिपौँ। यस्तो पिरो हुन्छ है। यो चाहिँ जेरे खुर्सानी हो। यो खुर्सानीको नाम चाहिँ जेरे, सबैलाई थाहै नै छ। यस्तो पिरो हुन्छ यो चाहिँ। रातै फलेर केही छैन। म चाहिँ कुनैमा बसेर घाम चाहिँ मेरै आँखामा यस्तो मस्त परिरहेछ, त्यही पनि खुर्सानी त टिप्नु नै पर्ने हुन्छ साथी। बल्ल बल्ल पानी पर्नु रोकेको, अहिले पनि टिपेन भने फेरि पानी परेर खुर्सानी चाहिँ फेरि यसै कुहिजान्छ। सबै हाम्रो अकबरे खुर्सानी कुही गएछ पानीले टिप्न नदिएर। उफ, गर्मी भयो। अहिले चाहिँ बेलुकाको कति 4 बजिसक्यो। यहाँनिर चाहिँ म चाहिँ यहाँ भर्खर चाउचाउ पकाउँदैछु खाजा खानुको लागि। अन्त बिरामी भएर यस्तो बिरामी भइरहेको छु र भर्खरै सुतेर उठेको। अनुहार पनि हेर्नु न, यस्तो बिरामी भइरहेको छु म। अस्ति नै मैले भनेको थिएँ दसैँको बेला रुगा मर्की लागेको थियो, अनि बिचमा निको भएको थियो, फेरि पनि हिजोबाट यति साह्रो के भन्ने अब ज्वरो आएर टाउको दुखेर रुघा लागेर यस्तो गाह्रो भइरहेछ। अनि सुतेर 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 भर्खर उठेको। झन् सुत्यो भने झन् साह्रो हुने कि, त्यही भएर म चाहिँ उठेर हाम्रोमा त अरू बेला त अलिअलि मात्रै टिप्थ्यो टावरले, एनसेलको एनटिसीको त्यही नै नेट चाहिँ अलिअलि चल्थ्यो। लाइन पनि पानी आएदेखि लाइन त आइसक्यो, टावरै आएको छैन। टावर नआएपछि नेट चल्ने त कुरै छैन। अनुहार पनि हेर्नु साथीहरू, बिरामी अनुहार। यो चाहिँ तातो पानी हो है। भर्खर त पानी पनि पर्दै थियो, अहिले चाहिँ रोकेछ पानी चाहिँ। एउटा यहाँनिर लम्पसार परिरहेछ, एउटा यहाँनिर। ओइ कति ह्यान्डसम देखेको हौ? ल है, हामी चाहिँ यहाँ डाँडामा यसरी नेट चलाउँदैछौँ। ल ल ल ल ल। यिनीहरूको सुताइले मलाई यहाँ हाँस उठिसक्यो। ल हेर्नु यो। ए उठ हो, घर जाम घर जाम। यति मजाले सुतिरहेछन्, घर जानुपर्ने। कसरी उठाउनु अब यस्तो मजाले सुतिराखेकोहरूलाई। ओइ दुईटैजना चाहिँ यहाँ चलेर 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 थाकेर यहाँ लम्पसार परिरहेछन्। ओइ उठ, घर जाने घर जाने। है पानी पर्ने लागिसक्यो, पानी पर्ने कहिले घाम लाग्ने के हो के हो आज भोलिको मौसम त। हामी चाहिँ यहाँनिर डाँडामा आएर नेट चलाएको, चलाउँदै बसेको। पानी परेर नेट सेट पनि कता गयो कुन्नी, घरबाट चलेन। त्यही भएर यहाँ डाँडामा आउनु पर्यो नि नेट चलाउन। ओइ घर जाने नजाने? बस है, म चाहिँ गएको गएको एकछिनमा है। ल म चाहिँ जाँदै गर्नु पर्ला घर, फोनमा ब्याट्री पनि सकियो। नानी नपिचिम आएको, तिमीहरू नबस्ने? एकछिन सुतेको भए हुन्थ्यो नि। कस्तो मजाले मस्त सुतिरहेको थियो कि, यस्तो सिरिरी हावा चलिरहेछ। यो चाहिँ हाम्रो घर अलिकति यता डाँडामा हो कि, हामी चाहिँ नेट चलाउन आएको, म र नानी चाहिँ। एकछिन सुतोस् भनेर छोडेर आएको त आयो। लौ गएकोमा come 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 हो कम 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 कम। जाम घर जाम घर जानुपर्छ। मेरो फोनको ब्याट्री सकिसक्यो साथी, घरबाट एउटा नेट चलेको छैन। खै साथी कहाँ गयो? Come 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 come. I छिटो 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 छिटो, घर जाने घर जाने। साथीहरू यो चाहिँ हाम्रो पिङ्क, तर यसपालि चाहिँ हामीले पिङ्क पनि झुन्ड्याएनौँ। त्यसपछि गएर अलिअलि सन्चो भइसक्यो। आज चाहिँ नेक्स्ट डे हो, नेक्स्ट डेको पनि साँझको बेला, साँझतिरको यस्तो छ ल हाम्रो पिङ्क। योपालि चाहिँ पिङ्क पनि नझुन्डेको योपालि चाहिँ, अनि झुन्डिनौँ है, हो कि नि। अनि हामी चाहिँ अहिले चाहिँ कहाँ हिँडेको भन्नु होला, हामी चाहिँ यहाँनिर हाम्रो कान्छा पेकुको हाम्रो कान्छा, हाम्रो दाजुभाइ हाम्रो कान्छा आज रहेछ नानी कोठाले। हाम्रो कान्छा भाइ चाहिँ हिजो यहाँ आउनु भएको थियो अनि उहाँहरूकोमा चाहिँ इस्कुसहरू छ अरे, अनि बिहान जानुभएको थियो अनि आधा बाटोसम्म ल्याइदिन्छु लिन आउनु भन्नुभएको थियो। त्यही भएर म नानी चाहिँ तरकारी लिन जाँदैछौँ। फर्सीको मुन्टा खाँदा खाँदा वाक्क भइसक्यो। हाम्रोमा चाहिँ इस्कुसहरू चाहिँ थिएन रहेछ, त्यही भएर चाहिँ हामी चाहिँ आधा बाटोसम्म चाहिँ तरकारी लिन जाँदैछौँ। हाम्रो कान्छा भाइले चाहिँ आधा बाटोसम्म ल्याइदिने रे। ल पेकु चाहिँ यहाँबाट देखिसक्यो, यही हो गाउँ। हामी चाहिँ अब खोलाको बाटो हुँदै जानुपर्ने हुन्छ। अनुहार सनुहार पनि बिहानै धोएको, कस्तो बिहानै धोएको अनुहार हो यो, कस्तो भएछ ऊ पनि थाहा छैन। भर्खरै खाजा खाएर निस्केको हामी चाहिँ हतार हतार फेरि आएर खानासाना पकाउनु पर्ने हुन्छ। यो यता हो। ल यसरी हामी चाहिँ अब खोलाको बाटो जानुपर्ने हुन्छ। हाम्रो पेकु गाउँ चाहिँ यही नै हो। उता साइडमा नि छ नि नानी?
अँ
यता अलिकति यताको साइड देखिए रहेछ, उता साइडमा पनि छ। ल जामा जङ्गलको बाटो डर पनि डर डर, बाघ त छैन नि?
खालि आइपुग्यो।
कान्छा देखेन? बाटो कुन हो कान्छा आउने
उता यताबाट आउँछ नि, त्यहाँ डाँडै डाँडै आउँछ।
हो? हामी चाहिँ यहाँ हाम्रो कान्छा भाइलाई फोन गरेर बसेको, किनभने कान्छा भाइ चाहिँ यता साइडमा आउनु पर्ने रे, खोइ हामीले देखेनौँ। अब हामी यसरी जङ्गलको बाटो छिरिसकेपछि चाहिँ नेट चल्दैन नि त, त्यही भएर हामी चाहिँ यहीँबाट कान्छालाई त्यहाँ पारी देखिसकेपछि मात्रै बल्ल जङ्गल छिर्ने भनेको, खोइ कान्छा नै आइपुगेन।
हेलो दाजु, हेलो दाजु, थाहा नि दाजु,
दाजु त घरमै हुनुहुन्छ क्या?
दाजु नाकी अनि मे क्या अनि मे
कान्छा
दाजु, अँ दाजु, हजुर, ए हुन्छ ल दाजु।
ल हामी चाहिँ लाग्यौँ, हाम्रो कान्छा पनि बाटो लागिसक्यो रे, साँझ पनि भइसक्यो। जङ्गलको बाटो अलिअलि डर पनि मलाई चाहिँ लागिरहेछ, किनभने अस्ति नै हिउँदको समयमा चाहिँ पुरै यो जङ्गलतिर चाहिँ बाघ भेटिन्थ्यो क्या, बाघ। त्यही भएर अहिले त हुन त अब बर्खाको समय भएर जङ्गलतिर गोठालो त गइराख्नुहुन्छ हाम्रो गाउँबाट, त्यही पनि अघि सबैजनाले ल्याइसक्यो होला नि त बाख्रा साख्रा होइन। अब साँझ भइसक्यो, हामी चाहिँ जङ्गलको बाटो हाम्रो अब रोम्दो खोला पुग्नुपर्छ। हामी चाहिँ ठ्याक्कै हामी चाहिँ रोम्दो खोलामा भेट्ने हाम्रो सल्लाह थियो। खै हाम्रो कान्छाले फेरि माथि नै फोन छोडेछ क्या, फोन नलिई आएछ कान्छा पनि। अब बाटो यही हो, बाघ त भेटिँदैन नि। हँ
अँ भेटिँदैन,
खोइ है
बाघ चाहिँ छ भन्छन् जङ्गलमा।
अँ के यो जङ्गलमा चाहिँ हुन चाहिँ छ भन्छन् है। अस्ति नै हिउँदोतिर त छ्याप छ्याप्ती भेटेको थियो रे, अब झन् बर्खाको समयमा हुनुपर्ने। गोठालो सोठालो सबै फर्किसक्यो। हामी चाहिँ यहाँ, मलाई डर डर लाग्यो। कान्छा पनि अघि यही बाटो त गएको होला नि अघि बिहान है,
अँ अँ
देखेन कान्छा?
हात्ती त हो।
देखेन है। ल पेकु गाउँ
त्यो
आधी मात्रै भेट देखेको छ।
सामान पनि सामान
मान्छे चाहिँ भेटियो।
मान्छे र सामान चाहिँ छैन, त्यो त्यहीँ बस्यो।
कान्छा कान्छा, हामी त अब हाम्रो त रोम्दो खोला एकदम नजिकै छ क्या, हामी त यहाँबाट पुगिहाल्छौँ। रोम्दो खोलामा गएर फेरि बसिराख्नुपर्छ। त्यही भएर हाम्रो कान्छालाई पारी देखिसकेपछि बल्ल हामी चाहिँ रोम्दो खोला झर्ने भनेको। खोइ कान्छा नै कता गयो गयो कान्छा बोल्यो नि। ल है साथीहरू, जङ्गलको बाटो मेरो सुरुवाल हेर्नु न, अब कसरी यसलाई निकाल्ने हो। कान्छा इम्ने म्याम रहेछ। जङ्गलको बाटो है साथीहरू, हाम्रो त घर जङ्गल छेउमै छ, रोम्दो खोलाको छेउमा छ। यसरी यसरी जङ्गलको बाटो हिँड्दै पो छौँ त हामी त। अलिकति अघि सबजना गोठालो हुँदाखेरि आउनु पर्ने थिएछ है, सबै फर्किसक्यो क्या। यस्तो जङ्गल छ भाइ, डराएको चाहिँ छैन है, तर डराएको चाहिँ छैन साथीहरू, डराएको चाहिँ छैन। जङ्गलको नाम के पो नि यो? चौरास कि के पो? चर्बिस। हामी चाहिँ अहिले चर्बिस जङ्गलमा है साथीहरू, चर्बिस जङ्गलमा। कान्छा साउन्ड सुनिसक्नुभयो होला, यहीँनिर रोम्दो खोला बगिरहेछ। रोम्दो खोलाबाट यसरी उकालो लागेपछि चाहिँ पेकु गाउँ। अझै जाने? कुलो यो देवथान हो। ल हामी चाहिँ देवथान आइपुगेर रहेछौँ, अब अझै तल नै जानुपर्ने रे। हामी चाहिँ यहाँनिर हाम्रो कान्छालाई देखिसक्यौँ, पारीतिर गीत गाउँदै आउँदै रहेछ। त्यही भएर हामी चाहिँ एकैछिन यहीँनिर पर्खेर बसेको। चरा हो कि क्या हो, डर डर लागेको बेला चाहिँ फेरि सबै सुनिन्छ क्या। कस्तो डेन्जर जङ्गल छ क्या साँच्चीकै भनेको है। यो चाहिँ हाम्रो घरदेखि अलिकति यता नै हो। अनि अस्ति नै हिउँदोको समयमा चाहिँ एकदमै धेरै बाघ टाइगर भेटिन्थ्यो अरे। अहिले बर्खामा चाहिँ जे होस् यतातिर गोठालो पनि आउनुहुन्छ र अहिले चाहिँ छैन भन्थ्यो क्या अरे। त्यही पनि अब साँझ भइसक्यो नि त, सबै गोठालोहरू पनि घर फर्किसक्नुभयो। त्यही भएर मलाई चाहिँ अलिअलि हल्का हल्का डर डर लागेको जस्तो भएको। अनि हाम्रो कान्छा चाहिँ पारीतिर आउँदैछ अरे, आउँदैछ। त्यही भएर हामी चाहिँ यहाँ पर्खेर बसेको। तर हामी अलिकति तल चाहिँ झर्नुपर्छ, रोम्दो खोलैसम्म चाहिँ झर्दिनौँ होला, किनभने हामी हाम्रै कान्छालाई दुःख दिन लागेको, अलिकति माथिसम्म ल्याइदिनु भनेर भनेका छौँ। त्यही हो साथीहरू, केटी मान्छे यस्तै हुन्छ क्या, अलिकति डर। कान्छा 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 कान्छा, हाम्रो कान्छाले सुने पो। आजबाट चाहिँ हल्का निको भएको जस्तो भएको छ, त्यही भएर नुहाएको पनि छैन साथीहरू। ज्वरो आएर यस्तो गाह्रो भएको छ, नुहाउन पनि मिलेन, झन् साह्रो हुन्छ नि त। त्यही भएर म चाहिँ 3 दिन भइसक्यो ननुहाएको पनि। जाने अझै? ल जाऊँ। मेरो त कपडा भरि यस्तो कपडा भरि सबै लागिसकेछ। अब हामी फेरि अलिकति तल झर्छौँ ल साथीहरू। यस्तै छ, के गर्नु जिन्दगीमा। पहिला पहिला त हाम्रोमा पनि इस्कुसहरू टन्नै हुन्थ्यो, यो पालि चाहिँ इस्कुसै रहेन रहेछ। अनि त्यो रायोको साग, फर्सीको मुन्टा, फर्सीको गट्टा खाँदा खाँदा वाक्क भइसक्यो। त्यही भएर हामीलाई चाहिँ इस्कुस खानु मन, त्यही भएर तरकारी सरकारी के के छ कान्छा ल्याइदेऊ है भनेको। अनि ल्याइ पुर्याउन चाहिँ भ्याउँदैन, म पनि हिँड्नु पर्ने छ, आधा बाटोसम्म लिन आउनु, आधा बाटोसम्म चाहिँ ल्याइदिन्छु भन्नुभएको थियो र त्यही यहाँनिर लिन आएको। लास्टमा साँझ परेर यहाँ जङ्गलै जङ्गल छ रोम्दो खोलाको छेउमा। गीत गाउँदै हो त्यो कान्छा? फोनै अल्झ्यो हौ। ल यस्तो जङ्गल जङ्गल, आमामामा यहाँ त झन् के अँध्यारो नानी, हेत्तरी म त फर्किन्न क्या हो यो बाटो। पहिला पहिला जङ्गलको बाटो यस्तरी घाँसहरू गोठालोहरू गइन्थ्यो, त्यो पो याद आयो हौ अहिले त। अस्ति नै पनि मैले मेरो भिडियोमा भनिसकेँ, हाम्रोतिर चाहिँ क्या घाम डुबे बित्तिकै साँझ पर्छ क्या, त्यही भएर अलिक। आमामा कति साह्रो घारी हो नानी, मलाई त साँच्चीकै डर लाग्यो यार। आमामामा कति साह्रो घारी। यहाँबाट तल चाहिँ नजाम होला यार, कहाँसम्म जाने हो? खोला कहाँ छ कुलो? हेत्तरी अब उकालो कसरी चढ्ने हामी?
कति त है बढिया।
के आउँदाखेरि त छिट्टै आइपुग्यो, अब फर्किँदाखेरि चाहिँ कसरी फर्किने? आमामामा पुरै अँध्यारो छ त हौ। कान्छालाई ल्याउनु पर्छ क्या हो हाम्रै घरमा। जाऊँ न कान्छा, आज हामीलाई डर लाग्यो नि उकालो चढ्नु भनेर। क्यामेरामा त क्या यस्तो कस्तो उज्यालो देखेको हौ, कस्तो अँध्यारो छ भाइ तर। ल हाम्रो कान्छा चाहिँ भर्खर यहाँ आइपुगेछ।
कति बेला यसरी रोम्दो खोला झर्ने हो अनि कति बेला यहाँ आइपुग्ने हो अनि बल्ल जाने। झोला सोला बोकेर। ल हामी चाहिँ यहाँनिर कुलोमा आइपुगेर बसेको। कुलोमा चाहिँ पानी चाहिँ छैन, तर सुनिसक्नुभयो होला रोम्दो खोलाको आवाज चाहिँ यस्तो बेसी आवाज आइराखेको छ। अहिले त पानी परिराखेको भएर चाहिँ एकदमै पानी चाहिँ एकदम बढिरहेछ के रोम्दो खोलामा पनि। मान्छे तर्नु नै गाह्रो हुने गरी पानी चाहिँ बढेको छ र यति ठुलो आवाज पनि आइरहेछ। अनि हामी चाहिँ रोम्दो खोला चाहिँ पुगेनौँ, किनभने अब कान्छालाई माथिसम्म ल्याइदिनु भनेको छौँ, त्यही भएर हामी चाहिँ यो कुलोमै बसिराखेका छौँ। यसो बस्दा बस्दै हेर्नुहोस् साथीहरू, वन जङ्गलमा अहिले त यस्तो पो हुन्छ त, यस्तो पो पाइन्छ त। साथीहरू राति भइसक्यो, हाम्रो कान्छा आइपुगेकै छैन। हामी कसरी यस्तो अँध्यारोमा माथि जङ्गलको बाटो चढ्ने होला भन्ने पिर भइ लागिरहेछ मलाई चाहिँ। नानीलाई पिर परेको छ छैन, डर लागेको छैन यत्रो जङ्गलको बाटो?
दाजु,
कान्छा कुलो कुलोसम्म कुलो कुलो। पानीको आवाजले सुने पो, पानीको आवाजले कान्छाले बोलेको हामीले सुनेनौँ, हामीले बोलेको कान्छाले सुनेन। अब हाम्रो भेट कसरी हुन्छ? अँध्यारो भइसक्यो नानी। कुलो। हेर्नुहोस् साथीहरू, रोम्दो खोला देखिसक्यो। हाम्रो कान्छा नुहाउँदैछ। आमामामा कान्छा कुलो कुलो कुलो। राति रुम्ने न कान्छी। राति परिसक्यो, डर लागिसक्यो। हाम्रो कान्छा चाहिँ मस्त नुहाइरहेको रहेछ, त्यही लिन आउँछ भनेर। कस्तो डर पनि नलागेको नि। तर छोरा मान्छेहरूलाई यस्तै हो क्या, डर नै लाग्दैन। यहाँ मलाई यहाँ कस्तो डर लागिसक्यो।
तरकारी हो कि भयो?
हाम्रो कान्छालाई चाहिँ हामीले दुःख नै दिने भयौँ। कस्तो देखेको अँध्यारो भएर। ल है साथीहरू, प्रकृति साँझको बेलाको प्रकृति, नेचर। ल अँध्यारो भइसक्यो। यता हेरिदेऊ नानी, कस्तो उज्यालो आएको अनुहार चाहिँ के हो, के के कराएको जस्तो सुन्छु यार म चाहिँ।
यसले हानेको रहेछ। थाहै झन् हौ।
छ्या है,
ऊ त मोटी हिँड्यो जहिले भराउनु है।
बिहानै उठेर एकचोटि मुख धोइन्छ साथीहरू गाउँमा, त्यसपछि मुखसुख धुने कुरा हुँदैन। काम साम गर्यो, कामतिरै बिजी होइन्छ। त्यही भएर हाम्रो गाउँघरको हाम्रो अनुहार यस्तै छ साथी। अँध्यारो भइसक्यो क्या, अरूभन्दा पनि अँध्यारो भइसक्यो।
कहिले आएको छु?
तर हाम्रो नानीलाई चाहिँ डर लागेको छैन रे, खै किन नलागेको। मलाई चाहिँ यस्तो डर लागिरहेछ, कसरी पुग्ने होला भइरहेछ यार।
पहिला पहिला चाहिँ लाग्थ्यो, अहिले त मलाई डर भन्ने कुरै कहाँ भागिसक्यो।
मलाई चाहिँ डेन्जर डर लाग्छ। कान्छा, यो कान्छा के भएको हौ? बाटो पो बनाउँदैछ हौ, यस्तो झ्याङहरू पुरै लट्ठीले हान्दै बाटो बनाउँदै आइरहेछ। यहाँ मान्छे थरर कामिसक्यो, रात परिसक्यो।
गएर खाना
कान्छालाई यसरी हेर्दा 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 आँखा नै दुखिसक्यो। गएर खाना पनि पकाउनु पर्नेछ, कान्छाले लिएको तरकारीसँग टक्कसँगले खाना बनाउनु पर्नेछ।
ढिलो।
फाइनल्ली हाम्रो कान्छा चाहिँ आइपुग्नै लाग्यो है साथी, आइपुग्नै लाग्यो साथीहरू। बाटै त नरहेछ, त्यही भएर हाम्रो कान्छा बाटो बनाउँदै आएको रहेछ।
हजुर।
कान्छा रात दुम्मा न आन्चिङिम लुम्याउ ओ उनिङिमा लु लु गाठमसे लकी कान्छा गाठो लकी दिस्न याट ल लकी न के आन्चिङिम लुम्न रात दुम्मे हा मालदिस त कान्छा नान्चिङिम लुम के उनिम्फा आमसेम दुःख पानुमा तरकारी गाचिम नि
ल आला इस्कुस अम्बक
अम्बके बा।
साग।
ल दाजु,
ल धन्यवाद है कान्छा।
ल।
उना जे सालो जो उनो रात डुम मान्छे लुम।
झोला चाहिँ त्यहाँ दाजु पनि पठाइदिएको ल दाजु। ल
दाजुले पठाइदिएको।
कान्छा होइ होइ पसे लस्दै ओनिम फ्यान्सिङ। ल खै हेरौँ तरकारी। आम्मामामा, ओइ उचालेर म त उचाल्नै सकिनँ हौ, अँध्यारो भइसक्यो, अनुहार पनि अँध्यारो आइसक्यो यहाँ उज्यालोमा। आमामामा, ए उचालेर उचाली नसक्नु, हाम्रो तरकारी आइपुगेछ। अब कसरी बोक्ने हो? अब यसरी बोकेर लानुपर्ने रे। अब के के छ चाहिँ अब घरमै गएर अनबक्सिङ गरौँ है नानी। अब कसरी जाने हो? मलाई साँच्चीकै डर लागिसक्यो। यही होइन बाटो? यति अँध्यारो भइसक्यो यार नानी। ल साथीहरू, अहिले हामी चाहिँ अब टक्क लाएर जङ्गलको बाटोमा छौँ होइन। यस्तो डर पनि लागिरहेछ, अँध्यारो भइरहेछ। अब यो जङ्गलको बाटो क्रस गरिसकेपछि बल्ल हामी भेटौँ है त। ए सुन्नुभयो?
कसरी हाल्ने?
चराचुरुङ्गीहरू बास बस्नुलाई कराइसक्यो। म चाहिँ के को स्मेल आएको जस्तो लागिरहेछ क्या नानी। ओ कान्छा, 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 अब कसलाई बोलाउनु? कान्छालाई त बोलाउनु होला नि। कान्छाले सुन्ने होइन रम्दो खोलामा। मेरो चप्पल खुस्किन लाग्यो नानी। यति नै हो कि जङ्गल अझै छ यार। ल साथीहरू, यस्तो भारीसँग उकालोमा गाह्रो पनि भयो। जङ्गल क्रस गरेपछि भेट्छ है बल्ल। आयो। मेरो कपडाको हालत यस्तो छ साथीहरू। उफ, हामी चाहिँ बल्ल बल्ल यसरी रोड आइपुग्यौँ। उफ, कस्तो उज्यालै देखेको क्या क्यामेरामा चाहिँ, तर यति अँध्यारो भइसकेको छ। हामी चाहिँ नि साथीहरू जङ्गलको बाटो मलाई त यति धेरै डर लागेको। अहिले चाहिँ रोडको बाटो आइसक्यौँ, अब घर मासतिर हो, अब पुगिहाल्छौँ। मलाई त यति बेसी डर लागेको। अनि त्यो जङ्गलको बाटोमा त म त बहिनीलाई यो बोक्न पनि सघाइनँ है, बहिनीले नै बोक्यो। अन्त हाम्रो कान्छालाई पनि जाम आज उतै बसौँ भनेको, फेरि कान्छाले खोलैमा चप्पल छोडेर आएछ क्या। अनि हामी एक्लै आउनु पर्यो। अनि यति साह्रो डर चाहिँ लाग्दैन थियो होला कि, तर यो एकदमै ठुलो जङ्गल छ कि, अन्त यता चाहिँ बाघहरू हुन्छ नि त हो, त्यही भएर मात्रै मलाई यस्तो डर लागेको होइन। अनि स्यास्यार सुसु स्यास्यार सुसु गर्दै हामी चाहिँ रोडमा आइसक्यौँ। अब यहाँ तरकारी चाहिँ यहाँ छ, म देखाउँछु है त। ल अप्सिसी अप्सिसी हाम्रो कान्छाले चाहिँ के के ल्याइदिएछ भने अम्बा पनि ल्याइदिएछ, अम्बा पनि ल्याइदिएछ, त्यसपछि साग रहेछ, अनि पछिबाट सागहरू रहेछ, साग रहेछ, अनि गट्टा पनि रहेछ। बिचरा गट्टा त हाम्रैमा पनि थियो। अम्बक रहेछ, अनि इस्कुस भित्र चाहिँ यसरी इस्कुस रहेछ, इस्कुस। वाउ, अब गएर मस्त पकाउनु पर्छ साग इस्कुस। ल सनसेट हेर्नुहोस् साथीहरू, सनसेट भइरहेछ, साँझ परिसक्यो। ल अब चाहिँ हाम्रो घर यहीँ मासतिर हो। हामी यसो यहाँनिर अघिको यहाँनिर चाहिँ पिङ्क छ, अघिको मैले देखाएँ नि पिङ्क, त्यहाँनिर पुग्छौँ। त्यहाँबाट त हाम्रो घर आइ नै सक्यो। भिडियो पनि लामो हुन्छ होला। अब म भिडियो यो तरकारी सरकारी लगेर पकाएर खाने हो साथी है। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई चाहिँ यहीँनिर इन गर्न चाहन्छु। कस्तो मिठो हावा आएको क्या। भिडियोलाई चाहिँ यहीँ इन गर्न चाहन्छु, किनभने भरे फेरि भिडियो लङ भयो भने चाहिँ अपलोडिङमा पनि उति नै टाइम जान्छ क्या। यो गाउँ हो है, वाइफाई छैन, मैले भनिसकेको छु, त्यही भएर डेटाबाट नै अपलोड गर्नुपर्ने हुन्छ, यस्तो टाइम जान्छ। त्यसले गर्दाखेरि मैले चाहिँ अब भिडियोलाई यहीँनिर इन गर्न चाहन्छु। हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ भन्दै बाई बाई एभ्री वान। सबैजना राम्रोसँग बस्नुहोला। Bye bye, I love you so much all. Bye bye.